यतिखेर हाम्रो बीचमा सर्वोच्च अदालतका पूर्व वरिष्ठ न्यायाधीश बलराम केसी हुनुहुन्छ। केसीजी,
हजुर,
तपाईँलाई जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हस्, स्वागत, धन्यवाद।
अब जेनजी पुस्ताको आन्दोलन सफल भयो, उनीहरूले एउटा चमत्कारै गर्यो होइन, क्रान्ति नै गरे भन्छु हाम्रो देशमा। अब बालेन शाहको समर्थनमा नयाँ प्रधानमन्त्री बन्दै हुनुहुन्छ पूर्व प्रधान न्यायाधीश सुशिला कार्की। उहाँको नेतृत्वमा बन्ने सरकारका चुनौतीहरू के के छन्, सम्भावनाहरू के के छन् र उहाँको नेतृत्व सबैलाई सर्वस्वीकार्य हुन्छ कि हुँदैन?
हो, अब तपाईँको समसामयिक प्रश्नको जवाफ दिनुभन्दा अगाडि के भने तपाईँको अहिले आज भर्खर न्युजमा पढेँ 33 मृत्यु हुनेको सङ्ख्या 30 नागेछ। अहिले देश तपाईँको दुःख मनाएर बसिरहेको छ। अहिले के भने सबै शक्तिहरू, राजनीतिक दल, सेना, तपाईँ हामी नागरिक समाज सबैले चाहिँ नि यो शान्त गर्नलाई सहयोग गर्ने बेला हो। तर म के भने भित्रैबाट एउटा खतरा देखिरहेको छु। त्यो के भने तपाईँले त्यो फेसबुकको स्ट्याटस पढ्नुभयो भने सरकारी संरक्षणमा बसेर प्रधानमन्त्री आजसम्मको प्रधानमन्त्री उनी नै हो। उहाँले एउटा फेसबुक के पठाउनु भएको छ भनेदेखि नि त्यो प्रहरीले मार्यो, मैले मारेको होइन भनेर इमोसनल ब्ल्याकमेल गर्ने किसिमको पठाउनु भएको छ। जबकि उहाँ सरकारी सुविधामा सरकारी संरक्षणमा आफै प्रधानमन्त्री अहिले हुनुहुन्छ, उहाँकै पालामा मान्छे मारिएको हो। उहाँ अर्कोले प्रधानमन्त्री नबन्छ, उहाँ नै प्रधानमन्त्री हो नि। उहाँले त्यो भड्काउनु भएको छ। हेर्नुहोस्, एउटा खतरा त्यहाँ देख्छु म। त्यस कारण हामी सतर्क हुनुपर्छ। अहिले त के भने देश रोइरहेको छ, 30 जनाभन्दा बढी बालबालिकाको बाबामा कति पिर गरेका हुन्, उनीहरू एउटा नेसनल कजको लागि लडेका हुन्। त्यहाँ सहानुभूति दिएर अहिले प्रधानमन्त्री ओलीले के सहयोग गर्नुपर्छ यो देशलाई भन्नुको सट्टा उहाँले भड्काउनुपर्छ। यसबाट बडो खतरा हुनु, सतर्क हुनुपर्छ तपाईँ हामीले भने। अब तपाईँले भनेको कुरो के भने नि यो अहिले संविधान के छ भने सकभर त तपाईँ हामी संविधानभित्रै रहेर गर्नुपर्छ। मैले देखेको संविधानको बाटो के भने त्यो सरकार गठनको धारा 76 को उपधारा 5 मा के छ भने तपाईँको गठन हुन सकेन भने त्यहाँ जान सकिन्छ। त्यहाँ के छ भने तपाईँको एउटा कम सदस्यता भएको व्यक्ति पनि प्रधानमन्त्री नियुक्ति गर्न सकिन्छ संविधानभित्र जाने हो भने। जस्तो श्रीलङ्कामा तपाईँको राजपक्षेलाई तपाईँको एक सिटको पनि प्रधानमन्त्री बनाएको थियो। हाम्रो अहिले तपाईँको रासोपाको अहिले सांसदै हुनुहुन्छ र हुन त रासोपाले राजीनामा दियो, तर सांसद हुनुहुन्छ अहिले त्यहाँका 20 जना प्रतिनिधिहरू। त्यसको अहिले के भनेदेखि जेलबाट भर्खर निस्किनु भएको छ, उहाँ एउटा प्रबल क्यान्डिडेट हो। अब क्वेसन आउँछ के भने तपाईँको नि रासोपाको लामिछानेलाई त मुद्दा चलेको छ भनौँ होला, तर तपाईँले संविधान पल्टाउनु भयो भनेदेखि त्यो धारा 87मा त्यहाँ योग्यताको कुरो छ। हाम्रो केपी ओली प्रधानमन्त्री हुनुभयो, उहाँ पनि एउटा ज्यान मारेर 15-16 वर्ष जेलमा बसेको मान्छे हो। उहाँको त्यो संविधान अनुसार संवैधानिक अदालतले परीक्षण गर्ने भनेको छ, उहाँको परीक्षण भएको छैन। उहाँ एउटा कन्भिक्टेड मान्छेले त यत्रो वर्ष प्रधानमन्त्री चलाउनु भयो भने राष्ट्रपाको जुन अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ नि मुद्दा लाग्दै मान्छे दोषी हुँदैन, भित्रबाट जाने भने त्यो एउटा बाटो थियो। तर के भने त्यो सर्वस्वीकार्य हुनुपर्छ, त्यो सेनालाई हुनुपर्छ, सबैलाई, जेनजीलाई हुनुपर्छ, सबैलाई हुनुपर्छ, त्यो एउटा बाटो थियो। अब तपाईँले भन्नुभयो के भने पूर्व प्रधान न्यायाधीश
त्यो बाटो चाहिँ बन्द भयो। जस्तो तपाईँले भन्नुभयो अहिले संसदबाटै निकास खोज्नुपर्छ, एकदम संविधान सम्मत हामीले छ नि निकास खोज्नुपर्छ, संविधानभित्रैबाट निकास खोज्नुपर्छ भने तपाईँ किन सकभर किनभने संविधानभित्रैबाट निकास खोज्दा राम्रो हुन्छ होइन, सबैले स्वीकार छन्, किनभने दलहरूको पनि प्रतिक्रिया आएको छ संविधानभित्रैबाट निकास खोज भनेर उनीहरूले भनेका छन् होइन, हामी त्यसको लागि तयार छौँ भनेका छन्।
सकभर हो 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 हो
तर तपाईँले भन्नुभयो अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन सकिन्छ भनेर तपाईँले भन्नुभयो,
76-5 बाटो छ। हो
तर जेनजीको समर्थन बालेन शाहलाई रह्यो, बालेन शाह नै बन्नुपर्छ भन्यो, तर बालेन शाहले म बन्दिनँ भनेर सुशिला कार्कीलाई अगाडि सार्नुभयो होइन।
हो हो
सुशिला कार्कीलाई अब समर्थन गर्नको लागि जेनजी पुस्ता पनि तयार भयो। यो अवस्थामा अब सुशिला कार्कीलाई संविधानको कुन धारा अन्तर्गत प्रधानमन्त्री बनाउने, कसरी बनाउने?
हो। अब हेर्नुहोस्, जेनजीको कुरालाई पुरा समर्थन गर्छु। उसैले गर्दा आज तपाईँको यो देशमा यो नयाँ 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 अवस्था आइरहेछ, जेनजीकै कारणले हो। जेनजीलाई हामीले धन्यवाद दिनुपर्छ, जेनजीलाई स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। उसको इच्छा विपरीत जाने म तर्कमा होइन। तर सुशिला कार्की संविधानको आँखाले हेर्ने हो भने नि संविधानले के भन्छ तपाईँको सर्वोच्चको न्यायाधीश र प्रधान न्यायाधीश भइसकेको मान्छेलाई सरकारी पदमा नियुक्ति गर्न पाइने छैन भनेको छ। अब यो गर्नुको लागि के भने ओलीले त्यो सरकारी सुरक्षाबाट चम्काउनु र भड्काउनु सट्टा उहाँले बरु राष्ट्रपतिसँग सम्पर्क राखेर संसद विघटनको सिफारिस गरिदिएको भए अनि राष्ट्रपति संसद विघटन हुन्थ्यो, त्यसपछि अनि त्यहाँबाट त्यहाँ जाँदा केही हदसम्म वैध हुन्थ्यो। अहिले चाहिँ हामीले तपाईँको संविधानको धारा 132 को 3 पल्टाउने हो भने त्यसमा प्रधान न्यायाधीश र न्यायाधीश सर्वोच्चको प्रधान न्यायाधीश भइसकेको मान्छे सरकारी पद बनाएको छ। प्रधानमन्त्रीको पद त सरकारी पद हो त्यो।
कार्यकारी प्रमुख हो। त्यस कारण त्यो अलिकति बाधक देख्छु। अहिले त्यो सरकारी संरक्षणबाट ओलीले त्यो भड्काउने सट्टा त्यो बरु राष्ट्रपतिसँग सम्बन्धित त्यो गरिदिएको भए मिल्थ्यो जस्तो लाग्छ मलाई। हेर्नुहोस्,
त्यसमा अहिले संसद विघटन गरेर सुशिला कार्कीलाई 6 महिनाको लागि प्रधानमन्त्री बनाएर चुनावमा जान सकिन्छ।
त्यो पहिला संसद विघटन, संसद संविधानभित्रै रहने हो भने चाहिँ नि संसद 76 खोज्नुपर्ने हुन्छ, 76-5 मा जानुपर्ने हुन्छ, 76-5 जान गाह्रो पर्छ। फेरि हामीले के भने सेनाको इच्छा र तपाईँको जेनजीको इच्छाको पनि हामीले बाहेक गर्नु हुँदैन, त्यो पनि हामीले संसदमा पालन गर्नुपर्छ।
होइन, सेना अहिले अब नयाँ सरकारको पक्षमा छ, अन्तरिम सरकारको पक्षमा छ, नागरिक सरकारको पक्षमा छ नेपाली सेना फेरि।
अहिले त के भने नेपाली समाज हेर्नु, जेनजीले कहिले पनि संविधान तोड्न चाहँदैन। उसले आन्दोलन गरेकै भ्रष्टाचार बढ्यो भनेर सुशासनको लागि गरेको, उसको त पुनित माग छ उसको त। त्यस कारण उसको त्यो फिलिङ, उसको मागलाई पनि हामीले बहिष्कार बाहेक गर्नु मिल्दैन। मैले भनेको के भने सकभर संविधानबाट खोज्ने हो भने यो बाटो छ मात्रै भनेको मैले तपाईँलाई।
तर त्यो असम्भव छ र, किनभने जेनजीले मान्दैन फेरि।
अब यसो जेनजी र सेना, जेनजी सेना, बालेन शाह, रासपा, यी अहिले अनि नेपाली जनता, यी महत्त्वपूर्ण शक्तिहरू हुन्। यिनीहरूको इच्छा अनुसार हामी चल्नुपर्छ, त्यो देख्छु म चाहिँ।
होइन, अब जेनजी पुस्ताको चाहना के छ भने बालेन शाह नै थियो। बालेन शाहले म बन्दिनँ भनेर सुशिला कार्कीलाई अगाडि सार्नुभयो। हिजो बालेन शाहले स्ट्याटस लेखिसक्नुभयो, सुशीलालाई नै अगाडि बढाउँ, यसको विकल्प छैन, 6 महिनाको लागि हो, चुनावपछि फेरि नयाँ सरकार आइहाल्छ भनेर उहाँले भन्नुभएको छ होइन। अब त्यसबाट बालेन शाह ब्याक हुने सम्भावना पनि देखिँदैन। त्यसैले गर्दाखेरि अब सम्भावना के?
त्यो भने यसो गर्नु तपाईँको, मैले भने नि तपाईँलाई, हेर्नुहोस्, त्यो हो भनेदेखि सकभर प्रत्यक्ष रूपमा डाइरेक्टली संविधान उल्लङ्घन नगर्नको लागि बेस के हुन्छ भने तपाईँको संसद विघटन गरिदिएपछि अनि त्यहाँबाट तपाईँको यो हाम्रो 76 को 5 को प्रश्न कम उठ्छ, त्यो बेलामा हामी जान सक्छौँ। अब तपाईँको जेनजीको उद्देश्य पनि पुरा गर्नलाई अब बालेन शाहले नमानेपछि दोस्रो शक्ति जेनजीको विचार हो, अब फेरि अर्को सेना पनि प्रमुख विचार हो, त्यो गरिन्छ भने संसद विघटन गर्दा यो समस्या हल हुने म देख्छु।
अब संसद विघटन गरेर नयाँ सरकार बनाएर सुशिला कार्कीलाई प्रधानमन्त्री बनाएर जान सकिन्छ।
सकिन्छ। अब त्यो गर्नलाई फेरि तपाईँको प्रधानमन्त्रीबाट आउनु पर्यो। सकभर त के भने सुशिला कार्की प्रधानमन्त्री बनेर अनि सिफारिस गर्नु सट्टा अहिले तपाईँको ओलीले त्यो फेसबुकमा त्यो मैले मारेको हेर्नु, उसले जिम्मा लिनु पर्थ्यो क्या, म नैतिक जिम्मा लिनु पर्थ्यो, त्यो पनि लिएन, पुलिसले दोष दिए, म सुरक्षामा छु, पुलिसले मारेछन् पो भनेका छन्, उनले भड्काइरहेका छन्। त्यसमा सकभर त त्यो हुन्थ्यो। नभए पनि तपाईँको यो संसद राखेर गर्नुबाट संसद विघटन गर्दा त्यो बेस हुन्छ। यो संसद डिफङ्क छ, यसले कामै गर्न सक्दैन, यसको आस्था नै छैन,
होइन, यो संसदबाट त निकास आउँदैन, किनभने जेनजी पुस्ताले मान्दै मान्दैन, किनभने पुरानै दल फेरि नयाँ दल जोसुकै भए पनि त संसदबाट हुँदाखेरि त उनीहरूको लागि स्वीकार्य भएन नि फेरि।
मान्दैन। हो, तपाईँले सम्झौँ, एकचोटि एक मिनट टाइम दिनुहोस्। मैले जब यो 7 बुँदे बनेर प्रधानमन्त्री ओली भए, म भन्दै थिएँ ओलीजीले शेरबहादुर देउवाका बुई चढेर उदण्ड मचाइरहेका छन्, के के हुन्छ हेर्दै जाउँ भनेर त टिभी तपाईँको मिडिया लेखेकै हो। अहिले त्यही भइरहेको छ। यो संसद फ्रेस म्यान्डेट लिएर आउनुपर्छ, यो संसदबाट केही हुँदैन। यसले त के भन्छ डिस्टाब्लिस मात्रै गर्छ यो संसदले।
जस्तो संविधान आज जीवितै छ होइन, यो संविधान फाल्न चाहँदैनन्, किन भन्दाखेरि यो पनि जनताको चाहना अनुसार लेखेको संविधान हो कि तपाईँको भनाइअनुसार?
होइन, संविधान त तपाईँको यो समय यो त यो खेल खेल्ने मान्छेले मात्र संविधान फाल्न चाहन्छ क्या। यो संविधानलाई त सुधार पो गर्नुपर्छ, यसलाई कहाँ फाल्ने हामीले?
जस्तो एउटा नयाँ कुरा के हुनसक्छ भने अब तपाईँ त कानुनको ज्ञाता, नेपालको संविधान पनि बुझेको, अध्ययन गरेको मान्छे, अनुभवी मान्छे बलराम केसीजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँले एउटा जटिल मुद्दा पनि उठान गर्नुभएको छ, तपाईँ जनताको पक्षमा बोलिरहनु भएको छ। किनभने पछिल्लो समय हामीले एउटा अभियान सुरु गरेको थियौँ होइन, मैले देशभरि गएर भ्रष्टाचारलाई कारवाही हुनुपर्छ, भ्रष्ट नेताहरूलाई थुन्नुपर्छ भनेर मैले स्कुल स्कुलमा कलेज कलेजमा गएर अन्त्यक्रिया गरेको थिएँ, मैले कलेज कलेजमा पुगेर होइन, मैले त्यो च्यालेन्जै गरेको थिएँ होइन। र एउटा संयोग अब कति सम्भव असम्भव छ, राजनीति असम्भव त केही पनि छैन बलराम केसीजी, तपाईँले देख्नु भएको छ नेपालमा होइन, जे पनि सम्भव छ। राणा शासन पनि जनताले फाले, पञ्चायती व्यवस्था पनि फाले होइन, राज संस्था पनि फाले, फेरि अहिले गणतन्त्रको बारेमा पनि व्यापक रूपमा बहस सुरु भइरहेको छ क्या, यो व्यवस्थाले राम्रो काम गर्न सकेन भनेर पनि भने नि त मान्छेले होइन। र नेपालमा नसोचेको एउटा चमत्कार भयो क्या, क्रान्ति भयो भन्छु म जेनजी पुस्ताको होइन, उनीहरूले देशलाई एउटा 28 घन्टामै परिवर्तन गरिदिए होइन, सरकार ढालिदिए, त्यो ठुलो कुरा हो विश्वमा, एउटा नेपालले रेकर्ड तोड्यो। तर कतिपयको भनाइ के छ भने अब संसदमा रहेका मान्छेहरू, सांसदहरू जो जो छन् उनीहरूले राजीनामा दिने, अनि उनीहरूलाई राजीनामा गराएर बाधा अड्काउ फुकाएर अनि सुशिला कार्कीलाई प्रधानमन्त्री बनाउने, त्यो सम्भावना छ।
छ त्यो समाज। मैले तपाईँलाई भनेको, तपाईँले डाइरेक्टली त्यो भन्नुभयो, मैले भनेकै कुरो छ नि, पहिला सकभर संविधानभित्रबाट बाहिरबाट भनेको कारण के भने संसद विघटन गरेपछि त्यो वैध हुन्छ भनेको कारणै त्यही हो। अब हेर्नुहोस्, अर्को तपाईँलाई बताइहालौँ, अर्को तपाईँलाई के छ अहिले यो त के भने यो 7 बुँदे गठबन्धनले जन्माएको समस्या हो। तपाईँलाई याद होला 7 बुँदेपछि यिनीहरूले एउटा पूरक निकाले, नीति तथा कार्यक्रम न्यूनतम साझा कार्यक्रम निकाले। त्यसको तपाईँको दफा 3 मा के लेखेको छ भने नि यो गिरिबन्धु काण्ड लगायत सबै चाहिँ नि 1 वर्षभित्र छानबिन गरिने भनेर भनेको छ। त्यसमा त्यो सबै पर्थ्यो, त्यसमा 46 साल यताका सबैको सम्पत्ति जाँच पनि पर्थ्यो, त्यो पनि पर्थ्यो। तर त्यो सत्तामा पुगेका दुईटै नेता के भने आज देख्यो नि तपाईँको दुईटै नेता हेर्नुहोस्, एउटाको झापा घर काठमाडौँ घर कति सम्पत्ति, उनीहरू उसको सङ्गतका 80 किलो सुन बरामद भएको, अर्को यतापट्टि तपाईँको टोखाबाट कति चाहिँ बरामद भयो। यो तपाईँको म बारम्बार भन्दै इपी सेन्टर नै सिंहदरबार भन्दै थिएँ म, इपी सेन्टर यिनीहरू हुन्। यिनीहरूले त्यो गर्दैन थिए, भ्रष्टाचार आफैले लाग्थ्यो। यिनीहरूले त्यो गर्दै गए जेनजी यसरी तात्दैन थियो, अहिले मान्छेहरू जेलमा हुन्थे। अब हामीलाई कस्तो सरकार चाहिएको छ हेर्नुहोस्, यो अन्तरिम कालमा पनि एकातर्फ प्रशासन चलाउने, अर्कोतर्फ हामीलाई कस्तो चाहिएको छ अहिले बोर्डर बन्द गरेर भाग्न नदिनुको लागि नि कि अहिलेका सबै प्रधानमन्त्री अरू मन्त्री भाग नपाउने गरी यिनीहरू नै भोलि अख्तियारको आयुक्तहरू फेर्नुपर्छ, यिनीहरू राख्नु हुँदैन। फेरेर तपाईँको नयाँ तपाईँको देशभक्त मान्छे त्यहाँ राखेर धमाधम यिनीहरूको भ्रष्टाचारमा इन्भेस्टमेन्ट गराउनुपर्छ एउटा। अर्को के भने 46 साल यताको मान्छेको लागि छुट्टै आयोग गठन गरेर जस्तो लम्साल आयोग थियो नि त्यस्तै आयोग गठन अध्ययन गराउने ताकत भएको मान्छे त्यहाँ प्रधानमन्त्री बन्नुपर्छ अहिले।
होइन, तपाईँले भन्नुभयो संविधान निकायहरू छ नि, दलहरूको अखडा छ होइन, संविधान नियुक्तिहरूमा दलहरूका मान्छे छन्, उनीहरूलाई पनि हटाउनुपर्छ। अनि अब अदालतको प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई पनि हटाउने कि यथावत राख्ने?
हेर्नुहोस्, अदालतको अस्तिको पछिल्लो त्यो फैसला थियो नि तपाईँको 52 जना भाग बन्डाको, त्यसले तपाईँको अहिले समाज अहिले एकदम चिन्तित छ। अहिले मैले त बारम्बार बोलेको लेखेको, अरू त के कुरा, म जस्तै तपाईँको पूर्वोदय समाजले पनि कहिल्यै विज्ञप्ति निकाल्दैन थियो, उसले विज्ञप्ति निकाल्यो। त्यो फैसलाले गर्दा के देख्यो भने तपाईँको त्यहाँ चाहिँ नि अहिले त्यो राजनीतिक ठाँ देखियो। त्यो फैसला तपाईँको भर्खर इन्डियाको सुप्रिम कोर्ट जज आयो, उसले कत्रो ठाँटसँग बोल्यो आफ्नो त्यो केशवानन्द भारतीको मुद्दाको, जसले संविधानको आधारभूत संरचना पहिचान गरिरहेको थियो त्यो संशोधन गर्न पाइँदैन भनेको थियो। हाम्रो त्यस्तो ल्यान्डमार्क जजमेन्ट आउनु पर्नेमा हाम्रो यस्तो फैसला आइदियो कि त्यसले गर्दा अहिले हिजो सिंहदरबार मान्छेले सर्वोच्चमा आगो लगाएको कारण छ नि तपाईँको सर्वोच्चको बिल्डिङ ध्वस्त गर्न होइन, न्यायपालिका ध्वस्त गर्नको लागि होइन, त्यहाँको मिसेज ध्वस्त गर्नको लागि होइन, त्यो उनीहरूले रिस पोखेको त्यहाँ। तपाईँहरूले यस्तो गर्नुभयो, बारम्बार तपाईँले चाहिँ राजनीतिक कलरको फैसला गर्नुभएछ भनेर त्यो रिस पोखेको हो। त्यो न्यायालयप्रति होइन, न्यायालयप्रति मेरो पनि बडो सम्मान छ, तर जुन किसिमको यस्तै कारण थुप्रेर गएर अनि न्यायपालिका स्वतन्त्र न्यायपालिकापट्टि पनि मान्छेको निराश हुने कारण यही हो। त्यो अस्तिको फैसलाको कारण पनि एउटा हो, त्यो आगो लगाएको कारण थियो। त्यो म सहमत छैन, त्यो गर्नु हुँदैन थियो, तर मिसिल जोग्यो, तर त्यो रिस पोखेको हो क्या त्यो। त्यस कारण सर्वोच्च आफै त्यहाँका न्यायमूर्तिहरू आफैले यो निम्ताइरहेका छन्। यो कुरो भन्न के आपत्ति आउँदैन तपाईँलाई?
होइन, अदालतका कतिपय निर्णयहरू विवादमा परे होइन, सबैलाई थाहा छ होइन। अदालत निष्पक्ष भइदिएको भए अथवा अदालतले जनताको चाहना अनुसार काम गरिदिएको भए यो अवस्था आउँथेन भनी बलराम केसीको पनि भनाइ आयो होइन। न्याय सम्पादन जनताको लागि हुनुपर्छ होइन, तटस्थ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ होइन। तपाईँ विधिको शासनको पक्षमा, कानुनी राज्यको पक्षमा त हो, लोकतन्त्रको पक्षमा हुनुहुन्छ तपाईँ कि व्यवस्था परिवर्तनको अवस्था परिवर्तनको पक्षमा तपाईँ?
स्योर। हेर्नु, म त के देख्छु तपाईँको नि, यो अहिलेको जुन धेरै समूहको पनि त्यो हाम्रो राजतन्त्रको राजा पनि एउटा पार्ट बनाउनुपर्छ सरसल्लाहको लागि, उसको हामीले पपुलारिटी देखिहाल्यौँ। अहिले हेर्नुहोस् त, यी दुईटा नेताहरूको उनीहरूको झोलेको समर्थन बाहेक नि उनीहरूको स्वार्थमा समर्थन गर्न आइरहेका छन्। त्यो राजा जहाँ जान्छ त्यो समर्थन त स्वस्फूर्त हो, त्यो ऊ पनि एउटा फोर्स हो, उसलाई पनि तपाईँको एउटा यो हाम्रो नेगोसिएसन टिममा राख्नु पऱ्यो, म त राख्नु पनि आवश्यकता देख्छु। सेना,
होइन, हिजो प्रधान सेनापतिले भन्नुभयो होइन, जेनजीहरूसँग वार्ता गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र दुर्गा प्रसाईलाई पनि हामीले सरकारवालाहरूको रूपमा राखौँ, सहकार्य गरौँ भन्दाखेरि जेनजीले मानेनन्। उनीहरूले भने दुर्गा प्रसाई हुनै सक्दैन, हामीले स्वीकार्दैनौँ भने उनीहरूले होइन, राप्रपालाई हामी मान्दैनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामी मान्दैनौँ भने जेनजी पुस्ता चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा उभिएन क्या, देखेन।
अब यहाँ हेर्नुहोस्, अहिले यस्तो सङ्कटको अवस्था छ कि यो एउटा नेगोसिएसन हो, यहाँ सबैले चाहिँ आफ्नो इगो र आफ्नो सिद्धान्त केही हदसम्म बिर्सनु पर्नेछ। कुन बेलासम्म भने तपाईँको नि, जब एउटा सरकार बन्छ त्यसले अनि त्यहाँबाट शासन चलाउँछ, त्यसले अनि त्यहाँबाट इलेक्सनमा जान्छ, इलेक्सनबाट फ्रेस म्यान्डेट नआउन्जेल हामीले सब आफ्नो क्षेत्रबाट केही न केही कम्प्रोमाइज गर्दा बेस हुने जस्तो म देख्छु। किनभने अहिले त सरकार छैन हाम्रो, अहिले त के भने हाम्रो सेना र सुरक्षा निकायले चलाइरहेको छ, हामीले सेना र सुरक्षा निकायलाई हामीले हेला गर्थ्यौँ, तर यो यति चाहिने व्यवस्था कि यसलाई त हामीले जतिसुकै मलजल गर्नुपर्छ। आज सेना नभइरहेको त हामीले यति सुरक्षित थिएनौँ। त्यस कारण यहाँनिर के भने हरेक सेक्टरले अलिकति कम्प्रोमाइज गरिदिँदा बेस हुने म देख्छु है।
होइन, अब देशको कुरा गर्दाखेरि अब तपाईँ त कानुन बुझेको मान्छे, अब कैदी बन्दीहरू करिब करिब 13,000 भागे निस्के जेलहरूबाट, यो ठिक हो?
काम ठिक होइन यो। यसबाट हामीले हेर्नुहोस् त, 7 बुँदेबाट बनेका दुईटा सरकारले के भन्थे, हामी ठुलो दुईटा दल बनेका छौँ, हामी पनि असफल भयो भने त देश असफल हुन्छ भनेर यिनीहरूले बारम्बार भनेको थिए। मैले त भर्खर आर्टिकल लेखेकै थिएँ। यी दुईटा प्रतिभा हाम्रो चाहिँ यिनीहरू दुईटा भाग्लान् र यिनीहरूले फेरि बदमासी गरान् भनेर पो सोच्नुपर्छ त। अब हाम्रो सैद्धान्तिक लडाइँ के भने तपाईँको जतिका चाँडै सरकार बनाउने र अनि त्यहाँबाट संविधान एमेन्ड गर्ने, अनि त्यहाँबाट इलेक्सन नआउनेपट्टि जानुपर्छ। अहिले हेर्नुहोस्, यो अहिले चम्काउने भड्काउने काम त यिनीहरूबाट अझ के के हुन्छ, के यिनीहरू जेल हालिएन भने यिनीहरूबाटै यो डिस्चार्ज गर्ने सुरु हुन्छ। हेर्नुहोस्, अहिले पदबाट यिनीहरू माछा पानीबाट फुत्का जस्तो भएपछि दुईटा ठुलो नेतालाई
होइन, अहिलेको अवस्थामा भ्रष्टाचारीलाई छोड्नु हुँदैन। हेर्नुहोस्, जोसुकै होस्, मैले त बारम्बार भनेको छु होइन, भ्रष्ट नेताहरूलाई छोड्नु हुँदैन।
हो
जसले देश लुटे, जसले सम्पत्तिहरू छ नि कमाए होइन, अब अकुत सम्पत्ति पनि छ नि त नेताहरूको, त्यसलाई पनि अब समयमा हामीले बुझ्नुपर्छ क्या।
छोड्नु हुँदैन, भाग्न दिनु हुँदैन। हो हेर्नुहोस्, म एउटा बताउँ, अहिले तपाईँको मेरो कारणले मिलेन, मेरो पेसाको कारणले मिलेन है, एउटा स्पष्ट इन्भेस्टिगेसन गर्ने हो भने नि त्यो फाइल आफैले र सम्पत्तिको थुप्रो जुन मिडियामा देखिन्छ त्यो आफैले तपाईँको अर्को सम्पत्तिमा ठाडै जेल जाने प्रमाण आफै छ प्रमाण, त्यसलाई सङ्ग्रह मात्रै गर्दै पुग्छ क्या। अहिले त उनीहरूकै बोलाबाला भएर यो नभएको उनीहरू मस्त हिँडेका हुन्, प्रशस्तै प्रमाण छ। देश बिग्रेकै भ्रष्टाचारले हो, जेनजी तातेकै भ्रष्टाचारले। उसले के जेनजीले कुनै पद खोजे होइन नि, हामीलाई यो पद चाहियो एम्बेसडर बनाइदियो भने होइन नि, छात्रवृत्ति भने होइन, सरकारी ड्युटी दियो भने होइन नि, ऊ त देशको लागि भ्रष्टाचारको लागि लडेको नि, त्यस्तोलाई हामीले स्वागत गर्नु पर्दैन, उसको भावना अनुसार चल्नुपर्छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब देशमा समस्या छ, समाधान गर्नै पर्छ होइन, संविधान सम्मत रूपमा जानुपर्छ भन्ने तपाईँको प्रस्ताव आयो। संविधानलाई हामीले जोगाउनुपर्छ, व्यवस्थालाई बचाउनुपर्छ होइन बलराम केसी?
संविधान र व्यवस्था धेरै फेर्नु हुँदैन, फेरेपछि तपाईँको कहाँ पुग्ने भन्नुहोस् त? योभन्दा उत्कृष्ट संविधान कहाँ पाउनु? यहाँ त यो त नेताहरूले बिगारेको हो नि। समस्या त के भने यिनीहरू नेताहरूलाई ब्यान गर्ने किसिमले हामी जाँदैछ। सामाजिक र तपाईँको राजनैतिक सामाजिक र हामी जनताको यिनीहरूलाई अर्कोपल्ट इलेक्सन उठाइ नपाउने गरी हामीले त्यसरी पेल्नुपर्छ यिनीहरूले, कारण यिनीहरू
जस्तो कार्यकारी प्रमुख नरहेको बेलामा, संसद नभएको अवस्थामा राजनीतिक जिम्मेवारी लिएका राष्ट्रपति रामचन्द्र पौडेल भन्ने मौन हुनुहुन्छ नि त फेरि,
हो। हेर्नुहोस्, हाम्रो व्यवस्था कस्तो भने तपाईँको नि, जब प्रधानमन्त्री राजीनामा दिन्छ, राजीनामा दिइसकेपछि त्यो उसको एक्टिभ हुने बेला नै प्रधानमन्त्री हाम्रो राष्ट्रपति नै हो। राष्ट्रपति अनुभवी हुनुहुन्छ, खालि उहाँको उमेरले अलिकति अप्ठ्यारो पारेको जस्तो म देख्छु हो कि मान्छे अनुभवी हुनुहुन्छ, फेरि उहाँ कम विवादित मान्छे हो। त्यस कारण उहाँले अहिले एक्टिभ रोल खेल्नुपर्छ। उहाँले एउटा सबै सरसल्लाह बुद्धिजीवीहरू, संवैधानिकविदहरू, राजनीतिकहरू, पुराना दलहरू सबैसँग सल्लाह गरेर निकास निकाल्ने उहाँको बल उहाँको कोर्टमा छ अहिले।
कि राष्ट्रपति सक्रिय हुनु पर्यो भन्ने सबैको भनाइ छ,
हुनु संविधानले सक्रिय दिन्छ भने तपाईँको अहिले को प्रधानमन्त्री बनाउने भन्ने कुरो उहाँकै हातमा छ, तर के भने संविधानभित्र रहेर गर्नुपर्ने हो क्या, संविधान हुन्जेल चाहिँ संसद हुन्जेल।
तर राष्ट्रपतिले सक्रियता किन देखाउनु भएन? कारण के? उमेरको?
एउटा उमेरले पनि केही गर्छ क्या, एउटा कारण उमेरले पनि होला है, तर उहाँ एउटा के भने कम विवादित मान्छे, त्यसैले उहाँ राष्ट्रपति बन्नुभयो। त्यस कारण उहाँबाट मैले आश गर्छु, उहाँको सल्लाहकार अलिकति तपाईँको राम्रो सल्लाहकार चाहियो, पुराना सल्लाहकारहरू उहाँले सल्लाह लिन सक्नुहुन्छ क्या, पुरानो राम्रो यादवले सफल पार्ने नि। त्यहाँका दुईवटा तपाईँको कानुनी सल्लाहकार अहिले मानवाधिकारमा जानुभयो हाम्रो सूर्य ढुङ्गेल, अर्को त्यहाँ ललित बस्नेत हुनुहुन्थ्यो। उहाँहरूको त्यो कानुनी सल्लाहले उहाँ राम्रोसँग चलाउनु भएको थियो, उहाँले व्यापक गर्नु पर्यो सल्लाह।
अबको निकास जाँदा जाँदै के त ठ्याक्कै?
अबको निकास के भने तुरुन्त एउटा सरकार, मैले अघि भने सकभर संविधानभित्रबाट होइन भने के भने तपाईँको संसद यसलाई राख्नु हुँदैन, चाँडै नै विघटन गर्नुपर्छ। एउटा सर्वस्वीकार्य प्रधानमन्त्री चाहियो सकभर संविधानभित्रबाट, होइन भने संविधान संसद विघटन गर्नु पर्यो र एउटा सरकार दिनु पर्यो। त्यो सरकारले सबैको सहयोग हुनु पर्यो, त्यो सरकारले तपाईँको नियमित दैनिक प्रशासन चलाउनु पर्यो। सबभन्दा पहिला के भने बोर्डर सिल गरेर पनि अहिलेका ठुला नेताहरू भाग्न दिनु भएन। अनि एउटा तुरन्त एउटा इन्भेस्टिगेसन अख्तियारको इन्भेस्टिगेसन टिम गठन गरेर अनि अनुसन्धान गर्ने जिम्मा लगाइहाल्नु पर्यो। तिनीहरूको सम्पत्ति सबै फिर्ता गरेर ढुकुटीमा ल्याएर यिनीहरूलाई जेल हालेपछि जेनजी जस्ता मान्छेहरू धेरै आउँछन् यहाँ।
Thank you so much Balram KC, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
Thank you.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो।